आइगयो आइगयो फेरि हेर्नु चिसोमा पारी देखिसकेँ बुटहरू है। 3 को महिनामा सिटीमा चढ्ने हो। यस्तो छुट्टै छ तामझाममा। Guys, welcome to my YouTube channel. अनि म आज कपाल काट्न निस्केको, साँझतिर लास्टै चिसो छ, त्यही चिसोमा दाइहरूले फोन गरेर कपाल काट्ने भनेको थिएँ बिहान। अनि कपाल ठुलो भएको थियो, त्यही भएर कपाल काट्न निस्केको। यो हेर्नुहोस्, म बिच बाटोमै छु, रुमदेखि निस्केर बिच बाटोबाट यो चट्ट पारेर भलक हान्ने म त सर्ट भनेर बनाउनु लागेको। ल हेरौँ के के हुन्छ, कति लाग्छ, कस्तो कट हानिदिन्छ हेरौँ है लास्टसम्म। म बाटो वेटिङमा वेटिङमा बसिरहेको छु। खुल्छ कतिखेर खुल्छ अनि जान्छु उता। दाइले मलाई वेटिङ गरिरहनु भएको छ, खुल्यो गर्दैछु। म चाहिँ साकुरा नजिक गएर त्यहाँ रोक्ने प्लानमै छु। खुल्यो, अलिक फास्ट गर्नुपर्छ यस्तो ठाउँमा, किनभने ठक्क आएर स्पिडमा हुन्छ नि, आफ्नो नियम आफ्नो रुल्स हुन्छ, त्यही भएर कहिले टक्क पारेर हानिदिन सक्छ। त्यही भएर नियम पालना गर्नुपर्छ, छिटो छिटो गर्नुपर्छ। म अनि उता एकछिन प्याकअप गर्नेछु, दाइलाई कल गर्नुपर्ने हुन्छ। अनि त्यहाँ दाइ यता रोकिरहेको के अरे कुरी बस्नु भएको छ अरे मलाई, अनि त्यही भएर एकछिन कल गर्दाखेरि भिडियो कट हुनसक्छ। त्यही हो, हेर्दै गर्नु होला के कति लाग्छ, कस्तो लाग्छ जापानको कटिङ। रतन कार्कीले त 10,000 भन्थ्यो, अब हामीलाई चाहिँ कति लाग्छ त्यो थाहा छैन। हेर्दै गर्नु होला। म भित्र चरा गल्ली छिरेको छु, ऊ साकुरा आइसकेको छु, साकुरा नजिक पुग्न लागेको छु। यो हेर्नुहोस्, गाडी राख्ने परो खतरा हुन्छ कि, यहाँ त छ नि यो खतरा हुन्छ गाडी राख्ने, 2-3 तला मात्र होइन, कति तला कति तला। हाम्रो जस्तो नेपालमा पार्किङ गर्नेलाई यस्तो ठाउँ हुन्छ नि पार्किङ गर्ने, यस्तो यस्तो ठाउँमा पार्किङ गरेर आउँछ। यहाँ चाहिँ कस्तो हुन्छ भने यस्तो ठाउँमा पनि गरेर आउँछ, अटोमेटिकली लक सिस्टम हुन्छ होइन। अनि भयो नि त्यो पनि भयो होइन। अनि अलि कस्तो हुन्छ भने माथि त्यो तल्ला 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 गरेर माथि माथि राख्ने सिस्टम पनि हुन्छ। यो हेर्नुहोस्, भेन्डिङ मेसिन देखाइदिन्छु तपाईँहरू। टक्क जुस सुस खान मन लाग्यो भने टक्क आउने यसरी यस्तो हुन्छ। टक्क यहाँबाट निकाल्ने हो, कति कतिको निकाल्ने हो टक्क। यो हेर्नुहोस्, बदाम सदाम अस्ति खाएको एउटा मिठो थिएन, यो खाएको टक्क गरेर हेर्ने यसरी कसरी हो निकाल्ने, टक्क यहाँ पैसा छिराउने, यो दुलामा पैसा छिराउने। यदि पैसा पुगेन, पैसा निस्केन भनेपछि यो हान्ने, टक्क आउँछ पैसा। यहाँ त भित्र आउँछ। अनि 1000देखि माथिको यहाँ हाल्ने हो, डलर चाहिँ यहाँ हाल्ने हो। टक्क कुन खान मन लागेको छ त्यो हेरेर टक्क खाने ल। अनि म चाहिँ एकछिन साकुरा पारीपट्टि गएर दाइलाई कल गर्छु। दाइलाई कल गरेँ, दाइ आएपछि अनि हामी फेरि कन्टिन्यू गर्नेछौँ है भिडियो। ल, एउटा दाइ चाहिँ उता पर्खिराख्नु भएको छ, मलाई कल गर्नुभएको थियो। अब अर्को दाइलाई म कल गर्छु ल, एकछिन रोक। कल आइसक्यो, हेर्नु टक्क पारेर यसरी यसरी कस्तो खतरा खतरा छ भ्यू है। ल हेर्नुहोस्, आज भर्खर यो खोला हो, साकुरा खोला, अनि खावा भन्छ यस्तो। यो नदीमा के अरे यो खोलामा हाँस सास पाइन्थ्यो, आज अहिले खै कहाँ लुकेछन् छैनन्। यो उता जाम परिरह, खुल्लै लागेको। म चाहिँ रोडबाट जाने भएर मलाई मतलब छैन। यो यस्तो छ पुरै खतरा है, बवाल छ। यस्तो गाडीहरू आइरहेछन्, म चाहिँ यता मोडिनुपर्छ लेफ्टतिर। लेफ्टतिरबाट म यस्तो गरेँ। यी साकुराको बुटहरू है, 3 को महिनामा फुल्छ अरे, गजब हुन्छ अरे, रातो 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 बवाल हुन्छ अरे। हेरौँ, 3 को महिना त हामी के अर्को वर्षसम्म यति दिनसम्म यहीँ हुनेछौँ। यहाँसम्म हामीले सबै हेर्नु पाउँछौँ, धेरै कुराहरू देख्न बाँकी छ, धेरै कुराहरूको ज्ञान लिन बाँकी छ र धेरै कुराहरू पढ्न नि बाँकी छ। भर्खर सुरुवाती चरणमा छौँ। यी हेर्नु, सुशान्तको कल आइसक्यो। म चाहिँ कल रिसिभ गर्दैन, अनि म चाहिँ त्यही खावामा पुगेपछि, खावा नजिकको पुल उता, त्यो पुलमा पुगेपछि कल रिसिभ गर्छु। रमेश दा चाहिँ रमेश दाको रुममा गएको, उहाँ चाहिँ निस्किसक्नु भएको रहेछ। अनि त्यो एउटा दाइ उहाँको रुममेट दाइलाई सोधेको, निस्किसके भन्दै हुनुहुन्थ्यो। र हेर्नु बिल्डिङ सिल्डिङ बवाल बवाल बिल्डिङ, गाडी आयो, बवाल छ हौ, बवाल छ। आऊ आऊ जापान आऊ साथी हो, दुःख पाऊ, टक्क पारेर ननिदाएर राति राति लम्का लम हिँड। अनि नेपालीहरू जहाँ गयो हग्न जाँदा नि नेपाली भेटिन्छ हौ, बाहिर हग्ने त कुरो हुँदैन, टोइलेट सर्फी जाँदा नि नेपाली भेटिन्छ, त्यो त ग्यारेन्टीका साथ दिन्छु। यीहरू बवाल बवाल छ हौ। अब हेर्दै गर्नु होला, बाटोमा अझ नेपाली भेटिन सक्छ है, जापानिज भन्दा पनि नेपाली बढी भेटिन्छ क्या। कोही कामको दौरानमा निस्किएर आउँछन् भने कोही कलेजबाट आउँछ, कलेज त बिदा छ आजभोलि 17 दिनको लागि सबै कलेज बिदा भइसक्यो। हेर्नु टक्क पारेर ल म रोक्छु, म उता दाइसँग भेट भएपछि टक्क फेरि देखाउनेछु। अनि कपाल काट्ने ठाउँमा गएर पनि हल्का देखाउनेछु। अँध्यारो अँध्यारो हुन लागिसक्यो, त्यही नि अब देखाउने कोसिस गर्नेछु, हेर्दै गर्नु होला ल। साथीहरू मेरो दाइहरू पारी वेटिङमा कल गर्नुभएको थियो भर्खरै, टक्क मैले पारी देखिसकेँ, अनि मैले कल काटिदिएको अब आउनु भनेर। यी पारी हेर्नु है, यी यहाँनिर बस्नुभएको छ, यी दुईवटा उड्नुभयो, यी देख्नुभयो, त्यहाँ उठेर हिँड्नुभयो है, उहाँहरू नै हो। ल हिँडौँ दाइ, भेटघाट हुने बेला टक्क पारी के कस्तो उयो आउँछ, के भन्छ, टक्क पारेर कस्तो प्रतिक्रिया आउँछ है, मलाई गाली गर्नुहुन्छ होला किन ढिला गरेको, राति भइसक्यो भनेको भनेर। हाम्रो त्यही नै काम छैन हौ, सबैजनाको छैन कि जस्तो लागिरह, पलानै मिलाएर आएको जस्तो लाग्यो। यी मितो सहर गाइस नि, मितो सहर, यी यस्तो छ, यस्तो बबाल छ हौ। टक्क पारेर बिस्तारै देखाइदिन्छु ल ल। यी हेर्नु यस्तो यस्तो छ हामी बस्ने ठाउँ, हामी बस्ने भन्नाले नि हामी पढ्ने ठाउँ यस्तो यस्तो ठाउँ छ। मुनिबाट गाडी चल्छ, यस्तोबाट गाडी चल्छ, यताबाट गाडी आउँछ, यो उता यत्रो यत्रो भवन छ, यता यत्रो बस चलिरह, यता यत्रो भवन छ, यो उतातिर मान्छेहरू आइरहन्, जापानिजहरू टन्नै आइरहन्। ए दाइहरू नजिकै पुग्न लागे। ल कस्तो के के भन्छन् ल हामी हेरिदिउँ। हेलो गाइस नि, ल दाइहरू आइसक्नु भयो, टक्क पारेर हामी कपाल काट्न जाँदैछौँ। ल हेरौँ है कतिको लाग्छ, त्यहाँ पुगेपछि फेरि देखाउनेछौँ। ल हेर्दै गर्नु होला ल। सिडीमा चढ्ने हो लम्बो पारेर।
त्यही हाल्ने लागि।
ए अब है सिडी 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 गाइस ने सिडी
यता हिँड्न पर्दैन, बाटोमा पनि यस्तो राखिदिएको हुन्छ भन न, आफै गुड्छ भनेर।
बाटोमा पनि यस्तो यस्तो यिनीहरू आफै गुड्ने आफै हो, सबै आफै आफै गर्नुपर्छ। यहाँनिर साइड छोडिदिनुपर्छ, लम्बो पऱ्यो यस्तो छ।
पहिला त उता जाउँ भाइ बिग क्यामेरामा,
के गर्नु जाने हो?
त्यही पर्फ्युम लिन, एउटा पर्फ्युम नकिने
आजभोलि चलाउनु छुट्टै छ तामझाममा।
होइन के नुहाउन अल्छी लाग्छ नि त, अनि कहाँ कहाँ फेरि
ए किन हामी निस्क्यौँ।
सामान झम्म
यो हामी यहाँ यस्तो छ, यस्तो छ, टक्क पारेर गाडी साडी वेटिङमा छ। अनि दुइटा दाइ अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि हो। अनि कपाल काट्ने हो, लम्बो पारेर झिरिङ परेको कपाल छ, नेपालदेखि नकाटेको, नेपालमै एक महिना भइसकेको थियो। अनि यहाँ आएर काट्दैछु, फर्स्ट टाइम, फर्स्ट एक्सपिरियन्स है, कस्तो कपाल काट्दो रहेछ हेरौँ जापानिजले। यस्तो छ, सबै ठाउँ प्याकिङ छ। यहाँ त खतरा हो नि, यो ठाउँ बवाल ठाउँ हो। अनि यहाँ जहिले नि भिडभाड हुन्छ साँझतिर। अनि कस्तो हुन्छ भने चाहिँ हामी कलेज आउने बेला अनि त्यति बेला भइरहेको हुन्छ, योभन्दा पनि अझै राति भइरहेको हुन्छ। बबल बबल केटीहरू देखिन्छ, पुका हेर्नु चिसोमा पुका बब्बल बब्बल पुका देखाएर आउँछन्।
बोलिरहेछन् जापानिजहरूले, कमन कमन भनिरहेछन्, म त केही नि बुझ्दैन। हेरौँ कता लग्नुहुन्छ, पहिला बिग क्यामेरामा जाने अरे। यस्तो छ, टक्क परेर यस्तो छ है। हामी हेर्दैछौँ बिग क्यामेरामा गएर टक्क second hand mobile, second hand camera, अब पर्फ्युम किन्ने गरे, अब सेकेन्ड ह्यान्ड पर्फ्युम किन्नु भएन। हाई हेलो, भित्र छिर्यौँ है हामी। भित्र भिडियो बनाउनु पाउँछ? पाउँछ? पाउँछ कि नै दाइ? दामी त होइन। यी हेर्नु है, सुशान्त दाई हिरो, मेरो दाई अहिले हिरो, अहिलेको नम्बर वानमा आउनु भएको छ। अहिले चर्चै चर्चामा, जता पनि सुशान्त दाईको चर्चा मात्र छ। हामी चुप्प लगाएर हिँड्नेछौँ। भिडियो बनाउनु त पाउँछ होइन दाइ? यी हेर्नु, आम्मामामामामामामा। जिम हलमा जाने हो। यस्तो यो मार्केट, यसलाई के भन्छ, के अरे दाइ, यसलाई सस्तो मस्तो पाउने के भन्नु न एक दुई कुराहरू टक्क पारेर फेसमा अपलोड गर्ने हो, युट्युब च्यानलमा नभए नि। चुप्प लगाएर हिँड्नुपर्छ। टुच टुच हिँडिरहेछौँ, कपाल काट्ने जाँदैछौँ। हेरौँ, हिँड्दैछौँ कपाल काट्ने ठाउँ जान। टक्क पारेर कतातिर लग्नुहुन्छ, यतातिर 14 10,000मा कपाल कता हो? हिँड्दैछौँ, लास्टै जाडो छ। हिँड्दैछौँ अनि कपाल काट्न जाँदैछौँ भन्ने त अनि जे गर्यो त्यही देखाउने हो के। यता यस्तो छ, त्यस्तो हो। अनि यस्तो सिडी छ, टक्क टक्क पारेर। यी हामी तल एकीको छेउछाउमा आइरहेछौँ। यता गाडीहरू यस्तो जाम हुन्छ एकैछिनमा। यस्तो छ। यहाँ फेरि कपाल काट्नलाई पनि लाइन लाग्नुपर्छ, टिकट सिस्टम, कुपन सिस्टम हुन्छ अरे। यहाँ काटिरह, यो भित्र रहेछ। टन्नै छ, नकाट्ने।
होइन भने त्यो भिडियो चाहिँ भने।
ए।